साँच्ची भन्ने हो भने त हामी त हराए जस्तो फिल भयो है। अब हामी जान लागेको चाहिँ यो गाउँतिर हो के गाइज। अनि यो ससामा चाहिँ मेन चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी ओ भुलमाया म्याम रिचार्ज कार्डको व्यवस्था गर्नुपर्छ। मेन मन्दिर चाहिँ यो मन्दिर। Why looking me very much? Hello guys, welcome to my Arman Gurung official YouTube channel. अनि के तपाईँहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने विश्वासको साथमा आजको यो न्यू डे न्यू ब्लग सुरु भइसकेको छ। अनि हामी चाहिँ आज त के भन्दाखेरि अब म एकछिन चाहिँ रेडी हुन लागेको छु। अनि हामी आज जान लागेको छ धादिङमा। अनि हाम्रो करण सर पनि आउँदै हुनुहुन्छ उताबाट। अनि मलाई लाइभ लोकेसन पठाइसक्नु भएको छ। अहिले उहाँ चाहिँ हुनुहुन्छ अरुण खोला साइडतिर हुनुहुन्छ। अनि म चाहिँ अब ठ्याक्कै एक घन्टा लाग्छ, अब रेडी हुनु पऱ्यो। मेरो ब्याग पनि मेरो प्याक भइसकेको छ। म रेडी भएर चाहिँ अनि म निस्किनु पर्ने हुन्छ। सो तपाईँहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्छ, मन परे लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त। सो म चाहिँ अलिकति रेडी भएँ अनि ब्याग पनि मैले लिइसकेको छु। अनि ब्याग लिएर अब म बाटोतिर हिँडिरहेको छु। अनि अलि उता गयो भने चिया पसल खुल्ला छ कि भनेर अब चिया सिया खाएर चाहिँ म निस्किनु पर्ने हुन्छ होइन। हेरौँ अब चिया पसल खुल्ला छ कि छैन। करण सर चाहिँ काउसती आइसक्नु भयो यहाँ चाहिँ। सो ब्याड लक यार, चिया खानै पाएन यहाँ त, पसलै बन्द रहेछ भनेको। अब यहाँ चिया खान नपाइने के भयो त, यो ठाउँमा चिया खान नपाइने के भयो त। हामी बजारमा गएर चिया खाइन्छ। यो कहाँ अड्केको कि यो मलाई दामी देखेन, चस्मा त ल्याउनै बिर्सेछ यार। अब लोकेसनमा बसिरहेको छु, अब गाडी लिन आउँदैछ, अनि आएपछि त्यहाँ जानुपर्छ। हाम्रो करणजी त यहाँ यसो हेर्न सक्नुहुन्छ, आइसक्नु भएको अवस्था छ। Welcome to Chitwan Bharatpur महानगरपालिका।
नमस्ते। Thank you.
ए यस्तो
हैरान रहेको के बाटो भने 2-2 घन्टा पुरा जाममा पर्लिरहेको, त्यो वान वे रोड रहेछ कि
के विधि युज गरे त नि त्यो मान्छे नि टाइट, यति ढिलो आएको यो मान्छे टाइट त्यस्तो।
2-2 घन्टा जाममा त्यो उसमा रहेछ कि वान वे रोड रहेछ। अनि लास्टै झ्याउ भएर यही गाडी हो।
यही गाडी हो। सबभन्दा पहिला त म तपाईँहरूलाई चाहिँ भेरी भेरी सरी भन्न चाहन्छु। मैले तपाईँलाई गाडी चढेको मतलब त्यहाँ यताउति उसहरू देखाउन पाएन। अनि हामी चाहिँ अहिले चाहिँ शीतल बजार आइसकेको छ। अनि यो शीतल बजारमा चाहिँ हामी चाहिँ अब चिया खाने भनेर बसेको। अब चिया आउँदैछ, अन्डा चाहिँ आइसक्यो, अन्डा खाँदैछ।
यता मैले खाएर बसिसकेँ होइन,
यता हाम्रो सर चाहिँ खाइसक्यो, म चाहिँ यहाँ
खतरा भोक लाग्यो।
चाख्दै बसेको हो। हामी त अहिले चाहिँ ससा आइसकेको छ। अनि यो ससामा चाहिँ मेन चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ झर्न पर्ने एक ठाउँमा, तर हामी झऱ्यौँ अर्को ठाउँमा। अनि मेन हामीलाई लिन आउने सरहरू चाहिँ उहीँ हुनुहुन्छ है। अनि त्यसपछि अब सर आउँदै गर्नुहुन्छ, हामी चाहिँ जाँदै जाँदै गर्छौँ।
हामी अघि आएछ भन्नु न, धेरै अघि आएछ।
हामी धेरै नै अघि आएछ, उहाँ सरहरू आउँदै हुनुहुन्छ पछाडिबाट। हाम्रो सरहरू चाहिँ आउनुभयो।
हामीलाई लिन भनेर आइसक्नु भयो सरहरू।
ए नमस्कार,
सर नमस्ते।
के भन्छ अरे, यतै रोक्यो के
अर्को सर पनि आइसक्नु भयो। अब चाहिँ हामी यहाँबाट जान्छौँ। कुन ठाउँमा जाने?
मैदी?
मैरी जाँदैछ। सो सरहरू आइसक्नु भयो दुईजना।
तपाईँ त्यसमा चढ्नु नि त। ल हामी भन्दै अब आइसक्यो हामी धादिङको मैदी भन्ने ठाउँमा। आज यो डाँडामा हामी आयौँ भने हामी अर्कोचोटि भनेर भोलि यहाँ मिल्यो भने आज नै चाहिँ त्यो डाँडामा चाहिँ हामी गइन्छ।
त्यो देखाउनु ल, त्यो देखाउनु। मलाई हिँड्दै लाने भने होइन,
त्यो डाँडामा चाहिँ हामी चाहिँ जान्छ।
म हिँड्दै जान्छु भोलि भ्लगमा हाल्नु, म हिँड्दै जान्छु कि।
आज यो डाँडाको भ्लग भयो भने भोलि चाहिँ त्यो डाँडाको भ्लग हुन्छ कि गाइज, बुझ्नुभयो नि तपाईँहरूले। हाम्रो आमा कस्तो मजाले चढ्नुभयो, बुढी आमाहरू मजाले चढे, हामी छिटापिटाहरू यहाँ स्यासा र फ्याँफा हुँदै हिँड्नु पऱ्यो है आमा।
हामी नेपाली होइन रे।
ओहो भात खाएको
अटस पटस बिहानमा खाने नखाने धेरै।
हामी त बस्न नसकेर म त गाइजहरू टाक खोल्नु मन लाग्थ्यो मलाई।
अर्मान सरले के भने मलाई, करण सर जबरजस्ती खानुभयो है अरे के मलाई।
आमा कम्ती भएको त नि यति
अन्त म त बिहानमा खाना खान सक्दिनँ नि त है, यति भए पुग्छ मलाई।
खान सक्दैन कि खाना खान नि। अनि त्यही माथि नि तपाईँहरूलाई त थाहै होला गाउँको खाना कस्तो हुन्छ। अब थोरै खाए पनि पेटलाई यस्तो हटहट्टै बनाइदिन्छ, गाह्रो छ।
ठिकै छ, अब जस्तै खाना खाइहाल्यो, उस गरिहाल्यो। हामी चाहिँ अब त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ प्रोग्राममा घर हो यो, हामी त्यहाँ जानेछौँ। उहाँको मासु अड्केछ त्यहाँ, मासु अड्केर यता हेर्नु त, कोटाउनु न, लजाइरहनु भएछ।
थाक्यो तपाईँ?
हेर्नु, भात धेरै भएर पेट घटाउनलाई दौडेको उकालो ओह्रालो, पेट देखेर हैरान भइसक्यो। सो अब हामी चाहिँ अलिक शीतल शीतलमा आएको अवस्था। अनि कति राम्रो ढुकुर पारा सुन्ने नचल्नु त, सुन्नुभयो? हेलो नमस्कार।
नमस्ते। हजुर
भात धेरै भएर घटाउन जानलाई घटाएर आएको। ल हाम्रो चाहिँ आज सबै प्रोग्राम भ्याइयो होइन।
दक्सु भन्छ कि
कस्तो लाग्यो तपाईँलाई आजको प्रोग्राम?
फेन्टास्टिक
फेन्टा?
फेन्टास्टिक भन्छ।
ए म त आज त के सुने के सुने भएर। तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम
एकदम खुसी लाग्यो, रमाइलो लाग्यो सर, अरमान सरलाई भेट्न पाउँदाखेरि।
अब भोलि मेरो भ्लग हेर्नु होला।
यसरी नै सधैँ देख्न आइरहनु होला यतातिर गाउँतिर, हामीलाई सम्झेर हामीलाई माया गरिराख्नु
आइरहनु होला, हामीलाई माया गरिरहनु होला।
हस्
होला।
ल
मार्नै हुँदैन नि।
त नि मार्दैन ले, मार्दैन। अब भने हामी चाहिँ प्रोग्राम सर्ग्राम सबै सकिसकेको छ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी यहाँबाट देखिने माहौल हो यो चाहिँ सर्लक्क लाएर।
भिडियो अपलोड गर्नु है।
अनि भ्लग हेर्नु है मेरो, सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु। आज नि कति राम्रो देखेको हो। आमा कति राम्रो देखे।
के
ओ भुलमाया म्याम के भएको? हामी चाहिँ अब सबै खाजाहरू खाएर चिया स्या नास्ता सबैजनाले खाएर हामी त सबैजना अब कोर्टको लागि हिँड्दैछौँ।
हजुर
यत्रो माथि डाँडामा छ कोर्ट चाहिँ, हामी चाहिँ डाँडामा पुग्नुपर्ने हुन्छ। यतातिरको भ्यूहरू, यता घाम लागेको छ, यतातिर चाहिँ घाम लागेको छैन। अनि कोर्टमा चाहिँ अहिले जाडो होला है,
जस्तो लाग्छ। कोसँग झगडा भयो?
छ है जाडो छ अरे, त्यही भएर यहाँ चाहिँ एउटा सल लिएर चाहिँ आएको,
कोसँग झगडा भयो? कोसँग?
त्यही भएर। सो तपाईँहरूलाई अब म कोट गरेर देखाउँछु कि हाम्रो धादिङको मैदी कोट कस्तो छ भनेर।
कसले के भन्यो? मान्न कसले के भन्यो?
होइन अब यस्तो के अब हामीलाई त थाहै थिएन नि त, अब यो बनायो भने थाहै थिएन मलाई, यस्तो बनाएर रहेछ। हामी त कहाँ घुमेर अनि बल्ल त हामी पुग्थ्यो। आम्मा बाफ्रे, माथि जाडो हुन्छ भनेर लाएर आएको, गर्मी पो भयो नि।
अहिले
लास्ट लास्ट गर्मी हुन्छ जाडो हुन्छ भनेर हामीले त पुरा यो लिएर आएको होइन, तर कामै लागेन। नो काम लागेन गाइज, काम लागेन। अरूभन्दा पनि सुन्नु त करण सर, रिचार्ज कार्डको व्यवस्था गर्नुपर्छ।
किन
नेटै छैन यहाँ,
वाइफाई छैन?
छैन,
ले सर भोलि घर जाने नाटक नगर्नु।
वाइफाई छैन।
मेरोमा त भेन्चल राति त्यही पनि त्यो लिमिटेड डाटा हो। म त अस्ति राति बोर भएर लिएको डाटा।
के भन्छ वाइफाई छैन, अनि एनसेलको नेट पनि चल्दैन, एनटिसीको नेट मात्रै हो।
ल हौ उसो भए त घर गइहाल्ने भोलि।
त्यस्तो हुँदैन सर,
किन के छ भोलि?
पुर्सुक जाने हो।
पुर्सु किन जाने हो?
पुर्सुक कहाँ हो हेर्नु न
होइन जाने चाहिँ किन त्यो भन्नु न।
प्रोग्राममा भोलिको।
प्रोग्राम छ त्यहाँ पनि। ए प्रोग्राम भन्दा अन्य काममा त म जान्नै फेरि सिधै चितवन जाने हो।
पुर्सुक कुन हो र? कहाँ पुर्सुक? पुर्सुक
त्यही भुइँमा त होला नि, जमिनमै छैन, आकाशमा त होइन।
हिँडेर आउने हो। सो गाइज फाइनल्ली हामी चाहिँ अहिले चाहिँ मैदी कोट हामी आइसकेको छ। यो चाहिँ मैदी कोटको मन्दिर हो।
धादिङको मैरीकोट हो, एउटै मात्र ठाउँ छ यो।
मेन
सेम नेम सेम प्यालेसहरू छैन, यस्तै नाम भएको ठाउँ त छैन।
छैन, मैदी कोट भनेको बस यही हो, यहाँभन्दा अरू केही पनि छैन गाइजहरू।
बेसी ठाडो के उकालोहरू पनि अति ठाडो त हेर्नु न यहाँ गाइस कस्तो
बाइक चलाउँदा साह्रो जान्छ, तर म चलाउन सक्छु क्या सर, म यस्तो बाटोमा बाइकमा मात्र ध्यान दिँदैन।
ए तपाईँ गफ बढी नहान्नु,
त हेर्नु क्या सरले।
गफै बढी हान्ने मान्छे। ल हामी चाहिँ माथि मैदीकोट आइसकेको छ। अनि तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो बबाल नजारा खतरा। मेन मन्दिर चाहिँ यो मन्दिर हो, जहाँ चाहिँ अहिलेभन्दा धेरै समयपछि आएर यो ठाउँमा चाहिँ पृथ्वीनारायण शाह दाइ यहाँ पृथ्वीनारायण शाहको के गरेको अरे यहाँ व्रतबन्ध गरेको ठाउँ हो यो चाहिँ। अनि यो मैदीकोटको मन्दिर, यही मन्दिरमा अझै पिङ निकालेको दाइ
यही मन्दिरमा गरेको व्रत त्यो
होइन कि यहाँ कता पिङ थियो नि
के चाहिँ
होइन कि यता कि यहाँ रुखमा
त्यो केटाकेटीले हालेको तिमी होला,
थियो, अस्ति नै आउँदा थियो कि केही महिना भयो होला, कति महिना खै
वर्षै हुन लाग्यो होला।
लगभग त्यति नै हो। जे होस् हामी पहिलाभन्दा चाहिँ लास्ट चेन्ज भएको मन्दिर छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ रमणीय। यहाँबाट पहाडहरू चाहिँ देख्न सक्छ, सर्लक्क लाएर हेर्न सक्नुहुन्छ। यस्तो बवाल छ नि आमा, महाकसम नि छ खान्छ।
सरहरू हाँसो लाग्यो क्या, देखाउने पनि हामीले नै, मिलाउने पनि हामीले।
अनि एक साइड हेर्नु
यस्तो तनाव छ है
के हो,
पसलमा।
कहाँ जाने हो हामी भने अब अहिले चाहिँ के भन्छ अरे मैदीकोट माथि आएर बसेको त तपाईँहरूलाई थाहा नै छ।
हामी नानी तिमीहरू नबोल,
पछाडि जो देखिरहनु भएको छ यो चाहिँ मैदीकोटको हो भन्ने तपाईँहरूलाई मैले भनिसकेँ। कुखुरा चाहिँ कराएँ कि अनि
बोल्नु उता उता, अनि त्यसपछि के हो भनेर सोध्नु भन्दैन भनिसक्यो त, सुन्ने होइन।
जुस खाँदै बसेको क्या यो। अनि यता हाम्रो सर चाहिँ फोनमा बोल्या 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 बोल्या
ए कस्तो र भ्लगमा पनि यहाँ सर तपाईँ त
के गर्नु त है, यस्तै हो। तर भाले चाहिँ बबाल के, कस्तो ठुलो भाले हो,
लिएर जाने हो टिङ्कीको झोल खानु मन लाग्यो मलाई।
के हो सिन्के नि
त्यो के भन्छ सर, गुन्द्रुक क्या भ्याइयो।
यस्तै छ गाइज। अब हामी यसरी नै बसिरहेको छौँ, त्यस्तो विधि केही पनि छैन।
धेरै रिसाउनु हुन्न क्या,
अब दुईजना मात्रै छ, धेरै मुस खालको रमाइलो टाइप।
पत्ली हो भने धेरै पत्ली भइन्छ,
तर रमाइलो त बेसरी रमाइलो त फेरि बेसरी रमाइलो हो, बेसरी रमाइलो लास्ट रमाइलो।
धेरै रिसाउनु हुँदैन, सुहाउँदैन हजुरले साह्रो।
अब हामी जान लागेको त यो गाउँतिर हो के गाइज, तपाईँहरू देख्नुभयो कि देख्नुभएको छैन?
ए हावा कहाँ यस्तो चप्पल यस्तो हुलियामा जाने रे,
यो गाउँमा हामी जान लागेको छ। जस राम्रो छ। टाउको चिराएको देखेर नि मेरो त, तपाईँले त आज त भ्लगमा टाउको मात्रै चिराएको देख्यो होला कि।
हिँड्ने बाटो पनि छैन,
जुम्रा परेको भने जुम्रा नि परेको छैन, कपाल फुलेर सेतै भइदियो भनेको।
हिँड्ने बाटो पनि छैन क्या।
अब मैले कपाल यो फुलेको कपाल उखाल्यो भने यहाँको त तालु हुन्छ, यहाँको त त्यस्तो फुलेको छ मेरो कपाल।
ए बैरी
अनि तर ठिकै छ, फुल्नै पर्छ, अब हाइलाइट गर्न पर्दैन, यस्तो दामी हुन्छ। गाइजी तपाईँले पछाडि देख्नुभएको छ नि, सबै चाहिँ टमाटरभित्र चाहिँ सबै टमाटरै टमाटर छ, कस्तो मजाले बनाएको छ त्यहाँ। यहाँबाट छिर्ने हो, यहाँबाट तल जाने हो के, तलपट्टिको बाटो भेट्छ है, देख्यो गाइज।
कहाँबाट ल हावा
हामी यो बाटो जाँदैछ, जाउ त अगाडि।
अब यो त बेबु एकचोटि बेबु भ्लगर निक्लिन्छ यस्तैबाट।
वास्तवमा रियालिटी, म मेरो आफ्नो रियालिटी बताउँ भने जस्तै हामी अघि आएको बाटो अर्कै बाटो हो, if you don't mind. हामी अघि आएको बाटो अर्कै बाटो हो। अनि यो बाटो चाहिँ जुन बाटो म यो बाटो आएको छु नि गाइज, वास्तवमा भन्ने हो भने अहिलेभन्दा 4 वर्ष अगाडि हिँडेको थिएँ, अनि सायद यो बाटो हो कि होइन मै कन्फ्युजमा छु फेरि।
सर ठाउँको नाम थाहा हामी कहाँ जाने?
खै अगाडि के ठाउँ भन्छ, मैले भने त यो बाटो होइन भनेर।
अन्त कहाँनिर जानु होला त? कहीँ भोटे कुकुर बाँधेको होस्, अनि त्यसपछि आउँदा के पो पनि थाहा हुन्छ।
कुन बाटो हो यार दाइ? त्यो लक्ष्मीको घर जाने बाटो कुन हो? यता कता हो नि घर? त्यो एउटा बहिनी लक्ष्मी क्या विदेश गयो होला अहिले त। लक्ष्मी नेपाली। अघि कता हो कता हो कन्फ्युज भयो। बाबु यता हो, ए बाबु यता हो, ए बाख्रा यता हो, मुनि।
बाबु भइसक्यो।
भ्लग गरे हो क्या म 4-5 वर्ष अगाडि हिँडेको, अनि त्यसपछि अनि अन्दाजमा हिँडेको क्या म।
मलाई कहाँ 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 घुमेर मलाई थाहा छैन।
यहाँ सानो सानो नानीहरूले त्यहाँबाट पानी बोक्थ्यो कि ऊ त्यहाँ हो चिने। जे होस् म 4-5 वर्षपछि यो बाटो हिँड्दा पनि जे होस् मलाई चाहिँ याद रहेछ भने चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहेँ गाइजहरू। लु आए, ठाउँ बाटो चिनेको मैले। ल म यहाँ झाँती गर्ने बेला सबभन्दा पहिला आएको ठाउँ यही हो। यहीँ आएर पहिलो भात खाएको। थकेला। तपाईँहरू भर्खरै हो?
हजुर, बस्दै बस्दै आएको नि।
ए ल अब भने हामी फेरि यहाँ घरबाट हामी बाहिर निस्के रोडतिर। यो यस्तो यस्तो यो यस्तो देख्यो भने त त्यो सेतो भएको भए त मुस्ताङ मुस्ताङ जस्तो फिल हुन्थ्यो है।
क्या घरहरू होइन?
रातो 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 भएको भएर कि। यहाँबाट चाहिँ सनलाइट हेर्नु गाइज, कस्तो दामी देखिन्छ सनलाइट। मलाई यहाँ चाहिँ फ्रुटी फेरि पनि मलाई गिफ्ट आएको जानकारी तपाईँहरूलाई म दिन चाहन्छु। Thank you so much आमा, तपाईँलाई धेरै गाह्रो छ धेरै। के भयो भाइ? Why looking me very much?
A very much.
Thank you, thank you.
त्यो नदेखाउनु न त्यो
सयपत्री फुलैमा
ए माथि गर्नु न
टक्क सिउरे सिरैमा। ए गीत बनाइदिएँ मैले यार, म त कडा हो कि मान्छे। सर,
यस
ओ सर, ए सुन्नु,
भन्नुहोस्।
तपाईँको लागि सुन्नु न त,
थकाइ लाग्यो तपाईँलाई आज आएर?
सुन्नु त।
यता त आउनु तपाईँ पहिला।
हेलो गाइज, क्लिक फोटो खिच्दैछ गाइज हामी। तपाईँलाई के आज मैले भन्न खोजेको थिएँ के भन्दाखेरि, मैले यस्तो फन्न घुमाउँदै थिएँ, तपाईँलाई कस्तो फिल भएको छ?
त्यो ठिकै लागिरहेछ कि सर, यति होइन रातभरि सुतेको छैन नि त, अनि त्यही कारण खत्रै निन्द लाग्यो क्या।
साँच्ची भन्यो भने त हामी त हराए जस्तो फिल भयो है। कता हो कता हो भनेको। एक राउन्ड हानिसक्यो जङ्गल, दुईवटा जङ्गल पार हानिसक्यो। आखेपा अझै
बँदेलको त
पनि त्यो ठाउँै आएन, घुम्या घुमाइ घुम्या घुमाइ छ।
हजुर सरकार कहाँ हो र हामी?
धन्न यहाँ एकजना भाइ भेट भयो, उसले अलिकति भए पनि यताबाट जानु भनिदिइहाल्यो। अनि त्यही भएर हामी चाहिँ पछि पछि लाएर जाँदै अब चाहिँ घरतिर चाहिँ पुग्ला पुग्ला जस्तो फिल भइरहेछ भन्ने मलाई लागिरह। ए आयो त, बल्लै आयो।
बल्ल यहाँ आयो। ए भगवान्, त्यो कुरा ल thank you bro.
Thank you भाइ है।
यहाँ ए सर औडै घुमाउनु भयो तपाईँले।
दिल को सुकून मिला यार इस जगह पर आकर।
ए आमा,
कस्तो आनन्द, कति खुट्टा चलेको है अहिले त। ए
भयो भयो, धेरै नफकाउने नफुर्काउनु हुन
ए कस्तो क्या मनमा त खतरा रिसाइदियो कि मान्छे, मलाई त थाहा कि।
रिसाएन एउटा वहाँबाट कानमा कादुडे।
ओए गर्मी को त्यो कालो हो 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 हो। फाइनली करण सर आयो आयो हामी।
हजुर आयो नि, आयो
के छ हिरो? के छ?
ठिक छ।
मलाई चिन्यो? को हो म? को हो म?
ए बुङको
ए छैन, बुङ्गु जस्तै छ है, बुङ्गु जस्तै छ।
अन्त पानी त चिसो भयो।
आइज मेरो काले गुन्डा।
ल यहाँ आऊ। ल अब भने हामी चाहिँ घर आएको अवस्था छ, धन्न हामी हराएन। अनि हाम्रो यो चाहिँ बुङ्गु जस्तो छ है। अनि त्यसपछि आजलाई मेरो भिडियो यति नै। एकदम थकाइ लाग्यो, धेरै घुम्यो, हराइयो पनि। मेरो भिडियो आज के कस्तो लाग्यो तपाईँलाई? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त। नमस्ते, बाई बाई भन्दै सबैजनाले, Bye bye.
Bye bye.
ल।